भारतमा 2 दिनदेखिको अविरल वर्षासँगै आएको बाढी पहिरोमा परेर 30 जनाको ज्यान गएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बाढी पहिरोका कारण आसाम राज्यका 15 जिल्लाका झण्डै 1 लाख जना प्रभावित भएका छन्। आसामको ब्रह्मपुत्र लगायत 10वटा प्रमुख नदीको जलस्तर बढेको त्यहाँको केन्द्रीय जल आयोगले जनाएको छ। नदी र तल्लो तटीय क्षेत्रमा बस्नेहरूलाई सतर्कता अपनाउन मुख्यमन्त्री हिमन्त विश्व शर्माले आग्रह गर्नुभएको छ। अविरल वर्षाका कारण आसामका 12 जिल्लाका 175 गाउँ डुबानमा परेको बताइएको छ। अत्याधिक वर्षाका कारण सडक यातायात र रेल सेवा अवरुद्ध भएका छन्। यस्तै गएको शुक्रबारदेखि परेको पानीले सिक्किमका धेरै भाग जलमग्न हुँदा जनजीवन प्रभावित भएका छन्। उत्तर सिक्किमको लाचेन र लाचुङमा सडक बिग्रिएर 1500 भन्दा धेरै पर्यटक फँसेका छन्। राजमार्ग नै बाढी पहिरोले क्षतिग्रस्त बनाएका कारण उनीहरूको उद्धारमा कठिनाई भइरहेको प्रहरीले जनाएको छ। लगातारको वर्षाले गर्दा टिस्टा नदीमा पनि जलसतह बढेको छ।